नमस्कार, रे संवादमा हार्दिक स्वागत छ। म महेस पौडेल। तपाई कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनैतिक, सामाजिक, आर्थिक विषयवस्तुहरू र विशेष गरी जनताका चासोका विषयवस्तुमा हामीले सम्बन्धित व्यक्तिलाई ल्याएर सिधा प्रश्न गर्ने गर्छौं, सिधा जवाब खोज्ने गर्छौं। र रे संवादमा आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा संवाद गर्नेछौँ। अहिले राष्ट्रिय सभाको चुनाव हाम्रो सङ्घारमा आएको छ। माघ 11 गते राष्ट्रिय सभाको चुनाव हुँदैछ। अहिले गठबन्धन दल राष्ट्रिय सभाको चुनावमा सँगै अगाडि बढेका छन् भने नेकपा एमाले जुन प्रतिपक्षीय दल, प्रमुख प्रतिपक्षी दल अहिले राप्रपासँग तालमेल गर्ने भन्ने कुरा छ। विशेष गरी कोशी प्रदेशमा तालमेल हुने कुरा पक्का भइसक्यो, निर्णय भइसक्यो। र अहिले नेकपा एमाले प्रमुख प्रतिपक्षी दल हुँदाखेरिमा यो पार्टी एउटा ठुलो बहुमत भएको पार्टी र कम्युनिस्ट पार्टी जसले बीचमा नेकपा माओवादीसँग पनि सरकार अगाडि बढाएको थियो, नेकपा बनाएको पुरानो इतिहास नेकपा एमालेसँग छँदैछ। सँगै नेकपा एमालेबाट विद्रोह गरेर बनेको पार्टी नेकपा एस, जुन नेकपा एमालेकै नेता कार्यकर्ताहरू अहिले अर्को पार्टी गठन गर्नुभएको छ। यसको इतिहास एउटा भएको पार्टी जसलाई केपी शर्मा ओलीले अहिले पार्टी हाँकिरहनु भएको छ र यो पार्टीभित्रका विभिन्न कुराहरू बाहिर आइरहन्छन्, चर्चा परिचर्चा भइरहन्छ। आज हामी नेकपा एमालेको समग्र राजनीति र पछिल्ला घटनाक्रममा कुराकानी गर्दैछौँ। हामीसँग नेकपा एमालेका युवा नेता आरसी लामीछाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब नजिक आइरहेको राष्ट्रिय सभाको चुनावबाटै कुरा सुरु गरौँ। राष्ट्रिय सभाको चुनावमा गठबन्धन दल अहिले सँगै छन्। तपाईँहरूले के गर्ने कसो गर्ने भनेर बीचमा फेरि गठबन्धनबाटै चुनावमा जाने कि भन्ने सम्मको हल्ला थियो र छलफल पनि अगाडि बढेको, खैर अन्तिममा आएर त्यो कुरा मिल्न सकेन। अन्तिममा फेरि तपाईँहरू राप्रपासँग तालमेल गर्ने कुरा कोशी प्रदेशमा अगाडि बढिराखेका छैन। यो कतिको सुहाउँदो विषय हो?
गठबन्धनसँग नेकपा एमाले राष्ट्रिय सभामा सिट बार्गेनिङ गर्दैछ। यो अफवाह केही समय पहिला फैलाइयो।
हजुर,
अहिले गठबन्धन कम्फोर्टेबल सरकार पक्षबाट
होइन, तपाईँको अध्यक्षले छलफल गर्नुभयो भने र गठबन्धनसँग जाने, सँगै जाने राष्ट्रिय सभामा भन्ने कुरा
समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्नका लागि सम्माननीय प्रधानमन्त्रीले हाम्रो पार्टीका आदरणीय अध्यक्षलाई बोलाउनु भयो। राष्ट्रिय राजनीतिको विषयमा छलफल भयो। त्यो छलफलको विषयवस्तुलाई कमरेड प्रचण्डले आफ्नो पार्टीको सिट बार्गेनिङ बढाउनका लागि, सिट सङ्ख्या बढाउन, बार्गेनिङ बढाउनका लागि, गठबन्धनलाई प्रेसरमा राख्नका लागि एमालेसित पनि छलफल चलाएको छु भनेर हल्ला पिटाइदिनु भएको विषय वस्तु थियो। नेकपा एमाले गठबन्धनसँग सिट माग्ने प्रश्नै रहँदैन।
यो नेकपा एमाले मागेको होइन।
नेकपा एमाले त अब राष्ट्रिय सभामा यति बेला जुन गणितमा चाहिँ तपाईँले नेकपा एमालेको जुन गणित छ त्यसलाई यो चाहिँ अपवित्र गठबन्धन गरेर कमजोर जस्तो देखाइएको छ। राष्ट्रिय सभाको निर्वाचनबाट जे हुन्छ कोशीमा विशेष हुने गर्छ। यो परिणाम हेर्नुहोस्, यसले यो गठबन्धनलाई चाहिँ विस्थापन गर्ने गरी यो सरकार जुन अहिले छ यो त तत्कालै यो जनहितमा नरहेको सरकार त तत्कालै बहिर्गमनको आवश्यकता छ। राष्ट्रिय सभाको निर्वाचन पछाडि कोशी प्रदेशमा नेकपा एमाले समर्थन गरेको र नेकपा एमालेको उम्मेदवारले विजय हासिल गर्ने सुनिश्चित छ। त्यस पछाडि राष्ट्रिय राजनीतिमा यो कोर्स परिवर्तन हुने दिशामा जान्छ। यसो भनेर भित्र के हुँदैछ त्यो होइन, त्यहाँका मतदाताहरू नै चाहिँ यो गठबन्धन, अब यो गठबन्धन राखिराख्ने अवस्था छैन देशको लागि, यो देशलाई भारी परिसक्यो। त्यसको टर्निङ पोइन्ट चाहिँ के हुनेवाला बनाउनु पर्ने छ राष्ट्रिय सभा। यसो हुँदा बाहिरबाट केही हुँदैछ कि त्यसो होइन, त्यहाँका स्वयं मतदाताहरू, त्यहाँका चाहिँ निर्वाचित पालिका अध्यक्ष, उपाध्यक्ष, चाहिँ प्रदेश सभाका सदस्य, मान्य सदस्यहरूले चाहिँ एउटा विवेकको प्रयोग गरेर यो चाहिँ गठबन्धनबाट देशलाई मुक्त गराउने गरेको र राष्ट्रिय सभामा साँच्चै एउटा गरिमा बोक्ने मान्यहरूलाई जिताउने गरेको कोर्समा त देश अगाडि बढ्दैछ।
हजुर
त्यसो हुँदा नेकपा एमाले कोसँग तालमेल गर्दैछ हो प्रदेशमा त्यहाँका नेताहरूले त्यहाँको आन्तरिक राजनीतिक विषयवस्तु प्रदेश कोशी प्रदेशमा अलिकति पहिला नामका लागि सबै दलहरूले सहमति जुटाउने, अहिले आफैले राखेका नामबाट पछाडि हट्ने यो कुकृत्य पनि त्यहाँ देखिएको छ, अराजनीतिक संस्कार पनि देखिएको छ। त्यो संस्कारलाई जवाब दिने दायित्व त कोशी प्रदेशका चाहिँ आदरणीय नेतृत्वको काँधमा छ। त्यस हिसाबले सुझबुझबाट ढङ्गले कोशी प्रदेशको नेकपा एमालेको नेतृत्व अगाडि बढिरहेको छ।
हजुर, अब बीचमा तपाईँले यत्रो व्याख्या गर्नुभएको छ होइन, तर बाहिर के देखिन्थ्यो भने, चर्चा के भएको थियो भने नेकपा एमाले चाहिँ अहिले राष्ट्रिय सभाको चुनावमा पहिला पनि गठबन्धन हुँदाखेरिमा नेकपा एमालेलाई निकै चित्त दुखिराखेको थियो र पछि आएर प्रधानमन्त्रीको रूपमा प्रचण्डलाई स्वीकारेर सँगै सरकार बन्यो, बीचमा फेरि त्यो लामो समय टिक्न सकेन। अहिले पनि राष्ट्रिय सभाको चुनावमा चाहिँ नेकपा एमाले बल जपति गठबन्धनसँग तालमेल गर्ने पक्षमा थियो, हुन सकेन। किनभने सभापति देउवा लगायत अन्य नेकपा एस, विशेष गरी तपाईँहरू नेकपा एमाले आउने भन्दाखेरिमा चाहिँ नेकपा यसलाई अलिकति बढी चित्त दुखाइ बढी थियो, त्यो भएर चाहिँ मिलेन। तर नेकपा एमाले गठबन्धन गर्न चाहेको थियो, प्रधानमन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्थ्यो, एमाले अध्यक्ष ओलीसँग छलफल भएको भन्ने कुरा बाहिर सन्देश गयो। र सँगै किन यो सन्देश पुष्टि भयो भने आरसीजी, तपाईँका अध्यक्ष केपी शर्मा ओलीले अलिकति असन्तुष्टि व्यक्त गर्नुभयो। यो राष्ट्रिय सभाको चुनावपछि लगतै उहाँको अभिव्यक्ति के आयो भने गठबन्धन सरकार मैले चाहे भने ढाल्न सक्छु भन्ने खालका जस्ता कुराहरू आए, त्यसले पनि त्यतातिर इङ्गित गर्यो। के भन्नुहुन्छ?
होइन, नेकपा एमाले गठबन्धन सरकार ढाल्नका लागि लाग्ने हो भने त आज लाग्दा यो हप्ता दिनभित्र ढाल्न सकिन्छ, तर हाम्रो ध्यान त्यतातर्फ छैन। नेकपा एमाले प्रमुख प्रतिपक्षी दल हो, त्यो मात्रै होइन, यो एउटा राजनीतिक दल केवल यति मात्रै होइन, यो एउटा राष्ट्रिय शक्तिको रूपमा स्थापित पार्टी हो। यो पार्टीबाट देश र जनताले अपेक्षा गरिरहेको छ। त्यो अपेक्षा पुरा गर्नका लागि सरकारमा रहेर जनताका आकांक्षा पुरा गर्न सहज हुने अवस्था बन्छ। तर अहिले यो जे देशमा जे भ्रमलुटको अवस्था सृजना भइरहेको छ, राष्ट्रियताको पक्षमा यो सरकार चुक्क बोल्दैन, महँगी कालाबजारी व्यथिति यसको श्रृङ्खला चाहिँ हिसाब गरी साध्यै छैन। यो अवस्थामा, यही अवस्थामा रहँदाखेरिमा देश पछाडि फर्किनेवाला छ। त्यस हिसाबले यो गठबन्धन विघटन हुनु अनिवार्य आवश्यकता छ। प्रचण्ड कमरेडलाई हामीले नै प्रधानमन्त्री बनाएका हौँ, किन भन्दा उहाँको त्यो अस्थिर स्वभाव, अब नेकपा चाहिँ एक हुँदाखेरि यसका लागि हाम्रो जुन देशको जुन अपेक्षा थियो कमरेड माधव नेपाल, अब उहाँ यति बेला कमरेड रहनुभएको अवस्था होइन, उहाँ नेकपा एमालेलाई कमजोर गराउने, तपाईँहरूले मुलुकमा यस पार्टी छ भन्नुहुन्छ, तर त्यो पार्टीको मूल उद्देश्य के हो भने नेकपा एमालेलाई कमजोर गराउने, अर्जुन दृष्टि नै नेकपा एमालेलाई प्रहार गर्ने आफू
होइन, उहाँहरू पनि हामीलाई कमजोर बनाउन नेकपा एमाले अनेक ढङ्गले लाग्यो भन्ने फेरि उहाँहरू भन्नुहुन्छ।
होइन, ऊ त पार्टी नै होइन, ऊ त नेकपा एमालेलाई चिथोरेर कोपरेर कुरूप बनाएर अरू आफू राम्रो गरेर होइन, नेकपा एमालेलाई नराम्रो देखाएर आफू राम्रो हुन खोजेकाहरूको एउटा झुन्ड हो। र त्यो निश्चित त्यहाँभित्र अत्यन्त इमान्दार कार्यकर्ताहरू पनि हुनुहुन्छ। कार्यकर्ताहरू निशर्त नेकपा एमालेमा, अहिले धेरै साथीहरू चाहिँ नेकपा एमाले पनि निशर्त प्रवेशको रूपमा होइन, स्वतः घरमै फर्किएको हिसाबले नेकपा एमालेमा लामबद्ध भइरहनु भएको छ। तर केही नेताहरू कमरेड माधव नेपाल, उहाँलाई हामीले यत्रो पार्टी नेतृत्व गर्नुभयो
र तपाईँका कार्यकर्ताहरू पनि नेकपा यसमा टन्ने आउनु भएको छ भन्ने उहाँहरू भन्नुहुन्छ फेरि।
होइन, असन्तुष्ट अब र चाहिँ कार्यकर्ता लेभलमा जनता जनस्तरमा काम गरिरहनुभएका केही जेन्युन साथीहरू पनि त्यहाँ हुनुहुन्छ, तर उहाँहरू निशर्त नेकपा एमालेमा फर्किनु विकल्प छैन। नेकपा यस छिटोभन्दा छिटो विघटन हुनु नै त्यो देशको लागि चाहिँ सकारात्मक सन्देश जाने कुरा हुन्छ। नेकपा एमालेका
तर गठबन्धनले त उहाँहरूलाई सँगै लिएर हिँडेको छ नि, उहाँहरू सरकारमा पनि हुनुहुन्छ।
होइन, त्यो त नेकपा एमालेलाई हिर्काउने हतियारको रूपमा प्रयोग गरेका हुन्। नेकपा एमाले कमजोर कसरी बनाउन सकिन्छ भन्दा कमरेड माधव नेपालको त्यो मैरी, उहाँले त्यो घन ठान्नु त्यो भ्रम हो, त्यो सानो मैरी पनि होइन। अब त्यहाँ माधव नेपाल, कमरेड झलनाथ खनालहरू चाहिँ उहाँहरूको यो नेपालको राजनीतिमा उहाँहरूको औचित्य समाप्त भयो। म सम्मान व्यक्त गर्दै पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूप्रतिको मेरो आदर छँदैछ। उहाँहरूले जति गल्ती गरे पनि एउटा पूर्व प्रधानमन्त्रीको हिसाबले हामीले हिजो लामो समयसम्म नेता मानेको एउटा आदरणीय व्यक्तित्वको हिसाबले उहाँहरूप्रति सम्मान छ। तर उहाँहरूले चटक्क यो राष्ट्रिय यो राजनीतिबाट सन्यास लिएर देश विकासको खाका कोर्न लेखेर बसेर हामीलाई त्यो कार्यान्वयन गराउने अभिभार सुम्पिदिए भइहाल्यो। उहाँहरू बहिर्गमन हुने र आफ्ना तलका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई नेकपा एमालेमा समाहित गराउने र नेकपा एमाले बलियो बनाउने र नेकपा एमालेलाई बलियो बनाएर प्रतिक्रियावादीहरू शक्तिसँग जुझ्नलाई एउटा सशक्त पार्टीको पक्षमा लाग्दा नै उहाँहरूको समेत हितमा हुनेछ। नेपाली कङ्ग्रेस आज नेपाली कङ्ग्रेस
तर उहाँहरू त्यो मान्न तयार हुन्न। उहाँहरू धेरै मानिसहरूलाई नेकपा यसका धेरै नेता कार्यकर्तालाई स्वयं झलनाथ खनालजी पनि यहाँ आउनु भएको छ होइन, नेकपा यसका शीर्ष नेताहरू यो कार्य तपाईँ बस्नुभएको चेयरमा बसेर के भन्नुहुन्छ भने हामी अब समाजवादी जागरण अभियानमा छौँ, समाजवादी मोर्चा हामी तयार पारिसकेका छौँ, समाजवादी पार्टीहरू वामपन्थी पार्टीहरूलाई हामी के गर्छौँ, हामी बलियो बन्दैछौँ।
कुण्ठित
अब हामी त नेकपा एमालेसँग जाने कुरा पनि छैन, कुनै पनि हालतमा हामी त्यो सौदाबाजी गर्न पनि चाहँदैनौँ, हामी बलियो हुँदैछौँ। नेकपा एस भनेको वास्तवमा नेपालको समाजवादी पार्टी भनेको अहिले नेकपा एस हो भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ।
त्यो दिवा सपना हो, त्यो उहाँहरूबाट त्यो सम्भवै छैन। म उहाँहरूप्रति पुनः आदर राख्दै उहाँहरू केवल अघि भने जस्तै गरी नेकपा एमाले कमजोर बनाउने बाहेक अरू कुनै उहाँहरूसँग लक्ष्य नै छैन। त्यस हिसाबले त्यहाँ राम्रा समाजवादमा पुग्ने उहाँहरूको लक्ष्य त्यो बाटोबाट पुरा हुनेवाला छँदै छैन। नेकपा एमालेलाई बलियो बनाएर मात्रै त्यो सम्भव छ।
त्यस हिसाबले कुण्ठा ओकल्नुको अर्थ छैन नि। उहाँहरूलाई एउटा यत्रो पूर्व प्रधानमन्त्री भइयो, अब यहाँ राष्ट्रिय राजनीतिमा चाहिँ भूमिका खोजिरहने अवस्था चाहिँ त्यो मनोरोगले गर्दाखेरिमा उहाँहरू त्यसरी लागिरहनु भएको छ। तर नेकपा एमालेलाई कमजोर बनाउनका लागि बाह्य तत्त्वहरूले जसरी चाहिँ बाहिरबाट प्रहार गर्थे त्यो नसकिसके पछाडि कमरेड चाहिँ झलनाथ माधव नेपालहरूलाई प्रयोग गरेर हामीलाई कमजोर बनाउने दुष्प्रयत्न भएको यो घाम जस्तै सर्लङ्ग छ। यस हिसाबले म आम रूपमा तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत के अपिल गर्न चाहन्छु भने, यदि साँच्चै तपाईँ जो कोही राजनीति गर्न चाहनुहुन्छ, तपाईँ समाजवादमा पुग्ने सङ्कल्प गर्नुहुन्छ र जनतालाई सुखी र खुसी बनाउन चाहनुहुन्छ भने निशर्त नेकपा एमालेमा समाहित भएर मात्रै त्यो सम्भव छ। म त अहिले स्वतन्त्र पार्टीहरूको नाममा विभिन्न खाले पार्टीहरूको पनि चाहिँ जन्म भएको देखिन्छ। पार्टी बन्ने, पार्टी फ्याक्ट्री बनाउन, तपाईँ विदेशमा बस्नुभयो, रविजी चाहिँ बाहिर बसेर चाहिँ अलिकति सेलिब्रिटीको रूपमा यहाँ आउनुभयो, उहाँले त एउटा कुनै हजारौँ मजदुरहरूलाई काम दिने एउटा फ्याक्ट्री पो खोल्नु पर्ने त, पार्टी खोलेर देशको विकास हुँदैन। उहाँले त केही कममा आफू सेलिब्रिटी त बन्न सक्नु होला, तर पार्टी खोलेर देशको विकास हुने होइन
तर संसदीय व्यवस्थामा नगएसम्म, नेता नभएसम्म, सांसद नभएसम्म केही पनि गर्न सकिन्न भन्ने उहाँ लागिरहेको छ मान्छेहरूलाई।
हो। त्यसो हुँदा स्वतन्त्र पार्टीमा हुनुभएका इमान्दार साथीहरू पनि नेकपा एमालेमा लाग्दा नै त्यो पाटो छिटो पुग्न सक्छ क्या, बाहिर बसेर
तर नेकपा एमाले दिँदैन नि, स्पेस दिँदैन नि।
किन दिँदैन राम्रा साथीहरूलाई?
नेकपा एमालेमा युवाहरूलाई अवसर छैन। 70 वर्ष उमेर हदको कुरा छ। 70 वर्षसम्म केपी शर्मा ओली बारम्बार उहाँलाई अध्यक्ष भइराख्नु पर्ने, कहिले को आउने, पार्टी चलाउने मान्छे भएन नि।
अब गर्नु के हुन्छ, गर्नु के हुन्छ त? एउटा 32 वर्षको तेज तरार युवा जस्तो हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष त्यो वायुपङ्खी घोडाको गतिमा चाहिँ हरेक हिसाबले आफूलाई प्रस्तुत गर्नुहुन्छ, विचारको हिसाबले। उहाँ यो चाहिँ म यो चाहिँ झुलाघाटको चुवा भन्ज्याङको चाहिँ यो वानदेखिको छु, त्यो यात्रामा सबैभन्दा पहिला उठ्ने, सबैभन्दा पहिला काममा चाहिँ सक्रिय भएर लाग्ने र राति अन्तिमसम्म बस्ने, त्यो यात्रामा निरन्तर नथाक्ने योद्धाको रूपमा त हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष 32 वर्ष लक्का जवान छिटोको रूपमा प्रस्तुत हुनुभयो भने अनि तपाईँले उहाँलाई बुढोको यो परिभाषा यो चाहिँ पात्रोबाट चाहिँ राजनीतिक नेतृत्वको चाहिँ अग्राज जति बलियो त्यति राम्रो हुन्छ, नेता जति चाहिँ बलियो पुरानो भयो त्यति राम्रो हुने अवस्था हुँदो रहेछ यदि आफूलाई अपडेट गर्न सकिन्छ भनेदेखि। नगर्नेहरू आउटडेटेड भएर जान्छन्, अपडेट गर्नेहरू चाहिँ आफूलाई चाहिँ झन् बढी चाहिँ महत्त्व बढ्दै जाने हुन्छ। र केपी शर्मा ओलीले अहिले रिस गर्नुहुन्छ, उहाँको उचालिएको चाहिँ जुन एउटा व्यक्तित्व छ, सगरमाथा सरहको उहाँको व्यक्तित्व बनाएको छ, ए हामीले हिजो दमन गरेर राखेको पार्टीभित्र नेकपा एमालेभित्र पनि हाम्रो पार्टीको आदरणीय अध्यक्षलाई कर्नरिङ गर्नका लागि अनेक खालका दुष्प्रयत्नहरू भएका कुराको त हामी साझी छौँ नि त। हिजो हामीले छेउमा राखेको आज यत्रो दक्षिण एसियाका चाहिँ एउटा लोकप्रिय नेताको रूपमा चाहिँ आफ्नो छवि बनाउने भनेर ईर्ष्या गर्नुहुन्छ। यो ईर्ष्या नगरौँ, यो उचाइमा हामी सबैले आफ्नो पनि अस्तित्व देख्न सक्नुपर्छ।
हजुर।
यो कमजोरी हामीले गर्नु हुँदैन कि बुढो उमेर
तर 70 वर्ष उमेर हदले गर्दाखेरिमा आरसीजी, तपाईँहरू जस्तो युवाहरू जो राजनीतिमा केही गर्छु भनेर लाग्नु भएको छ, तपाईँहरू पनि सांसद त हुनु पर्यो होइन, देश हाँक्नु पर्यो, ठाउँमा पुग्नु पर्यो।
होइन, एउटा नियम
तर यस्ता विषयले त कहिले पुग्ने उमेर?
मेरो क्रियाशीलताले, मेरो योग्यताले उहाँहरूलाई कम्पिटिसन गरेर उहाँहरूलाई विस्थापित गर्ने हक त हामीसँग सुरक्षित छँदैछ। मैले त्यसरी नै आफूलाई योग्य बनाउनु पर्यो। त्यो योग्य बनाइसके पछाडि उहाँहरू बिस्तारै नेतृत्व त बिस्तारै हस्तान्तरण गर्ने कुरा हो, हुँदै जान्छ। यो अहिले नै आत्तिएर कसैलाई गलतै रहने हाल्ने स्थिति होइन। हामीले पनि यो प्रक्रियाबाट संसदमा अहिले चाहिँ एउटा हाम्रो पार्टीले त सबै खालका समावेशिताको कुरादेखि युवा प्रतिनिधित्व कुरा हाम्रा प्रदेश कमिटीहरूमा तल अब जिल्ला अधिवेशन हुँदैछ, जहाँसुकै पनि युवाहरूको प्रतिनिधित्व गर्ने कुरा समावेशी हिसाबले अगाडि बढ्नु कुरा एमाले त अब्बल हिसाबले अगाडि बढ्दैछ। त्यस कारणले गर्दा यो मुलुकमा अब माओवादी भन्ने त पार्टी, यो मैले आरोप लगाएको होइन, यो पार्टीको रूपमा थिएन, यो अभियान थियो, एउटा सामान्य अभियानको रूपमा थियो। अब यो हिंसाको पृष्ठभूमिबाट यो राजनीतिको दुर्भाग्य हो, यो दुर्दशा हो।
तर त्यही तेस्रो पार्टीले, त्यही अभियानले आज देश चलाइरहेको छ।
यो दुर्दशा अन्त्य नभएसम्म देश बन्ने दिशामा जाँदैन। तेस्रो दलले चाहिँ ठुला दलहरूमाथि दमन गर्ने, शासन गर्ने
सबै दल डराइरहेका हुन्छन्, तपाईँहरूले प्रधानमन्त्री दिन तयार हुनुभयो बिचमा।
होइन। यो दुर्भाग्यपूर्ण खेल, यो चलाकी खेल्नका लागि माहिर कमरेड प्रचण्ड हुनुभयो र त्यो बाजी मार्नुभयो, तर देशलाई त उहाँले चाहिँ अधोगतिमा पछाडि लाने कुरा गरिरहनु भएको छ र उहाँले जनताको पक्षमा होइन कि छिमेकलाई रिझाउने कुरामा चाहिँ आफ्नो सम्पूर्ण ऊर्जा खर्चिरहनु भएको छ। उहाँको जति बेला पनि के छ भने यो सरकार कति बेला ढल्ने हो र मैले उहाँको दिशा जनताको घरमा छैन, दक्षिणतर्फ फर्किरहेको छ। रात दिन उहाँको त्यही चासोमा छ।
तर प्रतिपक्षी, प्रमुख प्रतिपक्षी दलले घचघचाउने हो, सुझाव दिने हो, सदनमा चाहिँ केही घचघचाउने हो, तर तपाईँहरूले चाहिँ खालि खेदो खन्ने काम गर्नुभयो, वर्तमान सरकारलाई काम गर्न दिनु भएन भन्ने सत्तापक्षको आरोप छ।
र
प्रमुख प्रतिपक्ष दलले निभाउनु पर्ने भूमिका निभाउन सकिराखेको छैन। खालि कसरी हुन्छ सरकार काममा बाधा व्यवधान गर्ने, आन्दोलन गर्ने, सदन अवरुद्ध गर्ने, काम गर्न नदिने, नीति नियमहरू विधेयकहरू पास गर्न नदिने काम मात्रै एमाले गर्यो भन्ने उहाँहरूको आरोपलाई के भन्नुहुन्छ?
नेकपा एमाले राष्ट्रिय राजनीतिको एउटा राष्ट्रिय शक्तिको रूपमा स्थापित छ। यो प्रमुख प्रतिपक्षी दल मात्रै होइन। यो कसैले यो नसोचोस् कि प्रमुख प्रतिपक्षी दल राष्ट्रिय शक्ति सिरक ओढेर सुत्छ, यो नसोचे हुन्छ। र काम गर्न दिएन भनेर कसैले भनिरहन्छ भने अब हामी निर्णायक ढङ्गले
तर गतिलो प्रतिपक्षी नेकपा एमाले बन्न सकेन भन्ने चर्चा भइरहेको
हामी अब सडकमा ओर्लिँदैछौँ। देशलाई दूरगामी असर पर्ने खालका निर्णय यो सरकारबाट भएको छ। यो 20 करोड रुपियाँ चाहिँ सोझै भारतले चाहिँ नेपालमाथि लगानी गर्न सक्ने यो राष्ट्रघाती निर्णय हो। यो निर्णयमा कमरेड प्रचण्डले हस्ताक्षर गर्नुभएको छ। यो गद्दारी राष्ट्र यो गद्दारीको विषयवस्तु हो।
ए परराष्ट्र मन्त्री एस जयशङ्करसँग भएको कुरा
यो विषयवस्तुमा तै चुप मै चुपको अवस्था छ।
सहमति।
यो विषयवस्तु गम्भीर विषयवस्तु र यो विषयवस्तु लिएर नेकपा एमाले सडकमा जान्छ। नेकपा एमाले आज विद्युत यो गम्भीर विषयवस्तु हो, यो गम्भीर विषयवस्तु हो।
यो गम्भीर विषयवस्तु हो नि, यो सहमति भइसक्यो।
प्रधानमन्त्रीले ठाउँ अनुसारको विषयवस्तु, यो प्रधानमन्त्री के गर्नुहुन्छ के भन्नुहुन्छ उहाँको चाहिँ रूप त हामीले देखिरहेका छौँ नि त।
तर उहाँले जवाब त दिनुभएको छ नि यो।
त्यस कारणले गर्दा यो सरकारले एक सेकेन्ड पनि यो कुर्सीमा बस्ने अधिकार राख्दै राख्दैन। तर के छ, संविधान यस्तै खालको छ, गणितको अङ्क गठजोड पुर्याइसके पछाडि चाहिँ कुर्सीमा रहने बालुवाटारमा विराजमान रहनुलाई प्रधानमन्त्री भनिदिनु पर्ने बाध्यता छ हाम्रो। जनताको सेवा गर्ने सेवकको रूपमा प्रधानमन्त्री हुनुपर्ने, तर त्यो दुर्भाग्यपूर्ण।
होइन भने तपाईँहरूले नेकपा एमाले नै केपी जो अहिलेका प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि त प्रधानमन्त्री दिन तयार हुनुभयो नि बिचमा भन्नु खोजेँ मैले यो प्रश्न दोहोऱ्याइराखेको छु। तपाईँले यो ठिक छैन उहाँ भन्नुभएको छ, तर तपाईँहरू तयार हुनुभयो कुनै बेला?
हामी त जनताको सपना साकार पार्नका लागि कमरेड प्रचण्ड सुध्रिएको, उहाँले पटक पटक ब्लन्डर मिस्टेकहरू गर्दै आउनुभएको अवस्था हो।
के को लागि तयार हुनुभयो?
तर म सुध्रिएँ, म सच्चिएँ, मैले काम गर्ने वातावरण हुँदा अब जनहितमा काम गर्छु भनेर कसम खानुभयो, हामीले विश्वास गऱ्यौँ। तर उहाँको त्यो पुरानो बानी त आफ्नो बानी को छोड्छ अर्का बानी को लिन्छ भन्ने एउटा कुरा हुन्छ।
तर फेरि उहाँ चाहिँ केपी ओलीसँग काम गर्न नसकेर चाहिँ नेकपा एमालेसँग मेरो तालमेल हुन सकेन भन्नुभयो फेरि सरकारसँग फेरि।
त्यो होइन, जनहितको पक्षमा उभिन नसकेर उहाँ गर्न चाहनुहुन्छ गद्दारी, उहाँ जनताको पक्षमा काम गर्न सक्नुहुन्न, चाहनुहुन्न, उहाँ विदेशीलाई खुसी बनाउन दिनरात प्रयत्न रहनुहुन्छ। नेकपा एमाले जनताको हितमा काम गरौँ भन्छ, त्यसो हुँदा दिशा नै फरक पर्यो। त्यसो हुँदा हामीसँग उहाँ रहनु भएन र उहाँ राष्ट्रिय राजनीतिमा प्रचण्ड, कमरेड प्रचण्डप्रति एउटा पार्टीको 30 वर्ष 35 वर्षसम्म अविच्छिन्न चाहिँ एउटा व्यक्ति नै मात्र नेताको रूपमा र त्यसलाई हामीले पार्टी भनिदिनु पर्ने यो दुर्भाग्यपूर्ण अवस्था हो। नेकपा एमाले पार्टीले त्यो अभियानको रूपमा चाहिँ फैलिएको र पार्टीको रूपै आकारै ग्रहण गर्न नसकेकोसँग पनि हामीले पार्टी एकता गऱ्यौँ, त्यो दुर्भाग्यपूर्ण अवस्था रह्यो र त्यो पार्टी पार्टी बिचको एकता भएको भएदेखि साँच्चै यसले एउटा गन्तव्यमा पुग्न जनताको सपना त्यो सम्भव हुन्थ्यो।
नेकपाको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तर त्यो त पार्टी नै रहेनछ, त्यो त एउटा लोभी पापीहरूको झुन्ड रहेछ। आज मोहन वैद्य, बाबुराम भट्टराई, थुप्रै नेताहरू नेकपा माओवादी आन्दोलनमा आएकाहरू पनि त्यहाँ छैनन्, त्यहाँ छन् वर्तमान चाहिँ देखि जनार्दनहरू। त्यो चाहिँ एउटा सानो त्यो जब उहाँहरूको आफ्नो सम्पूर्ण भविष्य सङ्कटमा पर्ने अवस्था थियो त्यति बेला चाहिँ समान समस्या भएकाहरू एक ठाउँ हुने अवस्था बन्दा त्यति बेला होला।
तर उहाँहरू पनि फेरि एकता गर्ने कुरा त गर्दै हुनुहुन्छ।
तर प्रचण्ड अहिले
होइन, अहिले पनि नेसपासँग नेकपा माओवादी केन्द्रको एकता कुरा अगाडि बढिरहेको छ, संयोजन समिति बनाएको छ, उहाँहरू एकता गर्ने पक्षमा हुनुहुन्छ।
त्यो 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 नेपाली कङ्ग्रेसलाई तर्साउनका लागि नेकपा चाहिँ त्यहाँभित्र चाहिँ मन्त्रीमण्डल हेरफेर कुरा हुन्छ, जे कुरा हुँदा पनि खबरदार मसित यो हतियार छ भनेर बुढानीलकण्ठलाई देखाउनका लागि उहाँहरू त्यो सब गरिरहनु भएको छ। र षड्यन्त्रको अर्को नाम कमरेड प्रचण्ड हो। अनि त्यो षड्यन्त्रको भारी देशले बोकिरहनु पर्ने अवस्था छ, यसबाट छुटकारा पाउनु पर्नेछ। अहिले मिसन 84 भनेर हामीले भने म कसैप्रति खेदो छैन, मैले यो भएका घटनाक्रमहरूको सचित्र वर्णन गरिदिएको हुँ, यो कसैप्रति खेदो होइन।
होइन, तपाईँ यत्रो खेदो गर्नुहुन्छ, यत्रो खेदो खानुहुन्छ होइन प्रधानमन्त्री प्रचण्डको बारेमा, तर तपाईँहरू फेरि प्रधानमन्त्री प्रचण्डसँग बेला बेलामा तालमेल भएको छ। पहिला नेकपा बन्यो, सँगै तपाईँहरू सँगै हिँड्नुभयो, बिचमा पनि फेरि तपाईँहरू सँगै रहनुभयो, खैर लामो समय टिक्न सकिएन। तर पनि बेला बेलामा प्रचण्डको आवश्यकता नेपाली राजनीतिमा नेकपा एमाले पनि खोजिरहेको देखिन्छ, छलफल वार्ताहरू भइराखेका हुन्छन्, तर पनि फेरि प्रचण्डको तपाईँहरूले चाहिँ खेदो खनिरहनु भएको हुन्छ।
होइन, जोकरहरूको पनि आवश्यकता पर्ने रहेछ, खेलमा जोकरहरूको पनि आवश्यकता हुने त्यस्तो अवस्था बन्यो। अब रत्नाकर डाँको सुध्रिएर वाल्मीकि बने भन्ठानेको कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल हुनुभयो, जनताको हितमा लाग्नुहुन्छ, उहाँले अब कतिपय भन्नुहुन्छ नि त, एउटा भाषण गर्नुहुन्छ, अब राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ, म कहीँ जानु भोलिपल्ट फेरि चाहिँ हेलिकप्टर सयर गर्न उहाँ चाहिँ लालायत हुनुहुन्छ। उहाँको कथनी र करणीमा फरक पनि देखियो। उहाँ आफ्नो आफ्नो वरिपरि पावर केन्द्रित मात्रै गर्न उद्यत रहनुभयो। त्यसका लागि जनताको काम गर्न होइन। म पटक पटक यो भनिरहेको छु, साँच्चै जनताको सपना थियो। आज हेर्नु त लाखौँ लाख युवाहरू बाहिर जाने अवस्था छ। हामी हेरौँ त जनता देशमै नउडिने अवस्था बन्यो। एउटा आशा हामीले चाहिँ जगाएका थियौँ नेकपा बनाएर, जनताहरू अब दुई ठुला पार्टीहरू एक भए, अब साँच्चै देशमा केही हुन्छन् भन्ने सोचेको अवस्थाबाट यसलाई
अब आशिष दोषी को भनेको यो हामी एउटा जनता पनि हौँ, एउटा चाहिँ म मिडियाकर्मी, तपाईँ राजनीतिज्ञ हुनुहुन्छ। नेकपा बन्यो होइन, कम्युनिस्ट पार्टी हुन् दुइटै। आखिर कम्युनिस्ट सिद्धान्त विचारमा दुइटै पार्टीहरू हामी कम्युनिस्ट पार्टी हो भनेर त भनिरहेको छ। तपाईँहरू कम्युनिस्ट पार्टी भन्नुहुन्छ, नेकपा माओवादी केन्द्र कम्युनिस्ट पार्टी भन्छ। गल्ती नेकपा माओवादी केन्द्रले के भन्छ भने नेकपा एमाले गर्दाखेरिमा यो नेकपा विभाजन भएको भनेर नेकपा माओवादी केन्द्र भन्छ। नेकपा एमाले के भन्छ भने प्रचण्डको शैली माओवादीको कारणले गर्दाखेरिमा नेकपा विभाजन भयो भन्छ। गल्ती कसको भनेर छुट्याउने आधार के छ?
अनि अहिले यहाँ अलिकति हामी
नेकपा एमाले ठिक हो, माओवादी बेठिक हो भन्ने आधार के छ?
के
अथवा माओवादी बेठिक हो, नेकपा एमाले ठिक हो भन्ने आधार के छ?
नेकपा बनिसके पछाडि नेकपा बन्दैको अवस्थामा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष अलिकति बिमारी हुनुहुन्थ्यो, हामी सबैलाई जगजाहेर भएको विषयवस्तु हो। तर पापिष्टहरूको सोच के रहेछ भने देशमा एउटा केही पार्टीभित्र केही अनिष्ट आइपर्छ, त्यस पछाडि सम्पूर्ण दारू पढ्ने हामी चलाउने हो भनेर चिताउनु भएको रहेछ। तर हाम्रो पार्टीका अध्यक्ष मृगौला ट्रान्सप्लान्ट गरिसके पछाडि चाहिँ जसरी चाहिँ झन् तन्दुरुस्त भएर काममा फर्किनु भयो, त्यस पछाडि उहाँहरूको त्यो अनिष्ट चिताउने त्यो चाहिँ जुन सोच्नु भएको थियो त्यो सपना पुरा नहुने देखिसके पछाडि अब उहाँहरू यो पार्टी कब्जा गर्नका लागि लालायित रहनुभयो। र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यताबाट पनि कारवाही गर्ने ठाउँसम्म पुग्ने अवस्था बन्यो। यस्तो अवस्थामा उहाँहरू यो पार्टी कब्जा गर्ने, अपदस्थ गर्ने, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षलाई अपदस्थ गर्ने यस्ता खालका षड्यन्त्रको तानाबाना बुन्ने पर्दाभित्रबाट यस्ता कुकृत्य गर्नेहरू नै नेकपा विभाजनका मूल कारक हुन्। र त्यो अवस्था भइसके पछाडि देशमा चाहिँ चुनावमा जानका लागि संसद विघटनको अपरिहार्य आवश्यकता भयो र संसद विघटन संविधान सम्मत थियो, त्यसलाई सर्वोच्चले एउटा अपव्याख्या गरिदियो। त्यहाँ त्यो सेटिङमा त्यो गठबन्धनको चाहिँ लिखित दस्तावेजलाई सर्वोच्चबाट चाहिँ वाचन भएको हो, यो म दावाका साथ भन्छु। त्यो विषयवस्तु पनि एउटा इतिहासको विषयवस्तु बन्यो। यो एउटा भोलि नेकपा अगाडि बढ्ने कुरा एउटा देश हितमा अगाडि जाने कुरा थियो, तर यसलाई त्यो टुक्र्याउँदा मात्रै जनताको विपक्षमा शक्तिहरूलाई प्रयोग गर्न सकिन्छ भन्ने चाहने तत्त्वहरूको चाहिँ जुन चाहिँ प्रपञ्चमा, षड्यन्त्रको प्रपञ्चमा हाम्रो पार्टीका तत्कालीन नेकपा एमालेकै नेताहरू माधव नेपाल र झलनाथ खनाल शिखण्डीको रूपमा प्रयोग हुनुभयो। त्यस पछाडि दुर्भाग्य स्थिति, पूर्ण स्थिति सिर्जना भयो र नेकपा, हामी त नेकपाकै निरन्तरताको रूपमा नेकपा एमाले अहिले छ। केही लोभी पापीहरू प्रचण्डको झन्डामा हुनुहुन्छ, तर रामबहादुर थापा बादल लगायत नेताहरू यहाँ हुनुहुन्छ।
अब एउटा कुरा है आशिष, जस्तो एउटा कुरा
र त्यो अहिले नेकपा जसरी चाहिँ कम्युनिस्टहरू वाम भनिरहेछन् नि, माओवादी त्यो होइन। हामी मोहन विक्रम सिंहको पार्टीलाई चाहिँ जनमोर्चालाई चाहिँ वाम भनिरहेछौँ। एउटा दुर्गा पौडेलका लागि चाहिँ मोहन विक्रम सिंहले के सम्पूर्ण चिज चाहिँ त्यो देख्दा पनि हामीलाई घिन लाग्छ। अनि यो यस पार्टी त्यो सबैलाई हामीले अहिले कम्युनिस्ट वाम पार्टी भन्ने अवस्था रहेन क्या। नेकपामा गरेको के छ त? काङ्ग्रेसको पाउमा लगेर सम्पूर्ण चाहिँ बुझाएको छ, घोर दक्षिणपन्थी शक्तिको पाउमा लगेर बुझाएको छ, अनि उसलाई हामीले चाहिँ वामपन्थी मानिदिनु पर्ने। त्यस कारणले गर्दा जनताले पनि के बुझ्नुपर्छ भने उहाँहरूको एकमात्र कुरा भनेको के छ भने ओलीलाई चाहिँ कमजोर बनाउन, नेकपा एमाले कमजोर बनाउनका लागि उद्धत भएका तत्त्वहरूलाई चाहिँ हामीले पार्टीको रूपमा मान्नुपर्ने छैन।
हजुर,
वो सिट ल्याउनु भयो त्यो एउटा विषयवस्तु रह्यो, तर यो कुराप्रति जनतालाई तपाईँ हाम्रो यो बस नेकपा एक भइदिएर एउटा दिशामा अगाडि बढिरहेको थियो, समृद्ध नेपाल सुखी नेपालीको दिशामा गइरहेको थियो, चाहे जनता पनि खुसी भएका थिए, साँच्चै एउटा स्थायी सरकार बन्ने भयो, हामीले गरिखाने वातावरण बन्ने भयो नि त।
अनि सबै कार्यकर्ता स्तरमा त खुसी छाएको थियो नि नेकपा बन्दाखेरिमा, खुसी भएका थिए, त्यसलाई सरकार बन्ने भयो अब।
आफ्नो रोजीरोटी, उद्योग धन्दा, कर कारखाना अगाडि बढाउनका लागि एउटा देशमा राम्रो वातावरण अवश्य सिर्जना भएको थियो।
र तपाईँहरूको स्वार्थले गर्दाखेरिमा सबै भट्टाभुङ्ग भयो।
तर यसमा केही नेताहरूको माधव नेपाल, झलनाथ खनाल, प्रचण्डको स्वार्थहरूले त्यो चाहिँ काङ्ग्रेसका नेताहरूको मतियार बन्यो, लाग्नुभयो र बाह्य तत्त्वहरूले स्पष्ट छ कोशीमा सरकार एउटा खालको बन्यो, तर यहाँ यो भित्र यो खेल खेल्नका लागि बाह्य तत्त्वहरूले समेत हाम्रा नेताहरूलाई प्रयोग गर्ने अवस्था दुर्भाग्यपूर्ण रह्यो र नेकपा एमाले चट्टानी अडानका साथ जनताको पक्षमा उभिएको कारणले गर्दा यो पुनिसमेन्ट सरकारभन्दा बाहिर बस्नु परेको हो नि त।
बिचमा कुमार कार्कीले त
आफ्नो एउटा विस्तारित नक्सा जारी गरेको, रियल नक्सा जारी गरेको पुनिसमेन्ट त अहिले नेकपा एमाले नेतृत्वले भोगिरहेको छ नि त। यो कुरा जनताले देखिरहनु भएको छ, यो कुरा बुझ्नु पर्यो। यो कसैप्रति आरोप लागेको विषय, यो भएका अहिले सचित्र यी सम्पूर्ण विषयवस्तुहरू देशमा भइरहेको विषयवस्तुहरूलाई हामीले यहाँ उल्लेख गरेका हौँ। यो जनताले छुट्याउनुपर्छ। दोषीको सबै नेता उस्तै, ए नेताहरू चोर हुन्, फटा हुन्, यस्तो भनिदिएको छ। चोर काम गर्नेहरू चोर हुन्, तर सबै नेता चोर हुन्। नेताहरूको चाहिँ निष्ठा पनि हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ। आफ्नो जीवनका महत्त्वपूर्ण अंशहरू कुर्बानी गरेर यो पार्टी आन्दोलन अगाडि बढाउन लागिरहनु भएको छ। उहाँहरूको अतुलनीय योगदान छ यो देश यहाँसम्म आइपुग्नको लागि र उहाँहरूले काम गर्ने वातावरण बनाउने र जनताले त्यो उहाँहरूलाई ठाउँमा पुर्याउने वातावरण पनि बन्नुपर्छ। त्यस कारणले गर्दा हामी मिसन 84 भनिरहेको छौँ र मिसन 84मा नेकपा एमाले एकल सरकार बनाउँछ। त्यस पछाडि सम्पूर्ण रहेका विकास निर्माणका सम्पूर्ण सपनाहरू पुरा गर्ने, जनताको
तपाईँहरूले त्यही भन्नुभएको छ, भर्खरै उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मिसन 84 भन्दै हामी अब आउने चुनावमा 84 सालमा पहिलो पार्टी बन्छौँ भनिराखेको छ नि। फेरि
अलिकति जनतालाई पनि हामीले बुझाउन सक्नुपर्छ। स्वतन्त्र पार्टी, त्यो स्वतन्त्र यो यस्तो जहाँसुकै पनि चिटिङ गर्ने, कुनै पार्टीको नाम लियो हुन्थ्यो नि त। स्वतन्त्र भनिसके पछाडि स्वतन्त्र भनेर पार्टी होइन होइन भनेर फेरि पार्टीकै नाम राखेर सेकेन्ड सेकेन्डमा चिटिङ गर्ने चिटरहरूको झुन्डलाई सहकारी ठग्ने, मेन पावर ठग्ने, शिक्षाको दलाली गर्ने, अनेक ठाउँबाट एट एनी कस्ट एनी how पैसा कमाउको उद्देश्य भएकाहरूको स्वार्थ समूहलाई पार्टी भनेर तपाईँहरू पछि लाग्नुभयो भने हामी जनतालाई हामीले चिर्न सक्दैन।
होइन, जनताले किन पतायो भने
जनतालाई लाग्यो
पहिलो पटक नै संसदमा उहाँहरूको राम्रै उपस्थिति भयो, सरकारमा सम्म उहाँहरू बार्गेनिङ गर्नुभयो, गृहमन्त्री पद सभापतिज्यूले पाउनुभयो। खैर 32 दिनको भयो नि गृहमन्त्री त भन्नुभयो नि
यो उहाँ किन गृहमन्त्री बन्नको लागि मर्यादै गर्नुभएको रहेछ भन्ने कुरा त आज चाहिँ जीबी राईहरूको चाहिँ यहाँ सहकारीमा उहाँको सम्पूर्ण जुन खालको देखियो नि त, यो धेरै किन बोल्नु,
उहाँका सांसद अहिले पनि सदनमा हुनुहुन्छ। होइन, बोल्नुहोस् न आज त्यो जुन पार्टीले तपाईँहरूसँगै अगाडि बढेको पार्टीले हामी यी पुराना दललाई पाखा लगाउँछौँ 84 सालमा भनिराखेको छ त।
यो होइन, यो त्यसलाई पार्टीको रूपमा चाहिँ बुझ्नु नै उहाँ गलत हुनेछ। त्यो पार्टी नै होइन, त्यो एउटा पत्रकारिता गरिरहनु भएको थियो उहाँले। पत्रकारिता गर्दा त युट्युब खोल्दा, टिभी च्यानल खोल्दा भन्दा त्यो पार्टी
तपाईँका अध्यक्षले पनि उहाँसँग भेटघाट गर्ने, छलफल गर्ने गरिराख्नुहुन्छ अहिले फेरि।
होइन, त्यो एउटा संसदमा एउटा हैसियतसहित उपस्थित भइसकेपछि त त्यो संवैधानिक मान्यता अनुसारको भेटघाट गर्ने त त्यो अनिवार्य कुरा हो, किनकि संसदमा गणितको
तर केपी शर्मा ओलीले अहिले पनि राजसपा र राप्रपालाई चाहिँ नजिक ल्याउनु भएको छ, सहकार्य गर्नुभएको छ, नेकपा एमाले सहकार्य गरेको छ भन्ने कुरा आइराखेको छ।
यो राजनीतिक कल्चरभित्र कुरा हो, राजनीतिक कल्चरभित्र कुरा हो। त्यो कुरो संसदमा एउटा प्रतिनिधित्व भएर आइसके पछाडि उसित राजनीतिक विषयवस्तु कुरा हुने कुरालाई चाहिँ त्यो स्वाभाविक मान्नुपर्छ। तर मैले जनतालाई के अपिल गरिरहेको छु भने हामी साँच्चै यो देश बनाउनका लागि केही समय खर्चिने हो भनेदेखि नेकपा एमालेलाई बलियो बनाउन लाग्नु पर्यो। म त भन्छु, साँच्चै भन्छु नि, काङ्ग्रेस साँच्चै काङ्ग्रेस बीपीको आदर्श अनुसारको काङ्ग्रेस र नेकपा एमालेको बिचमा स्वच्छ प्रतिस्पर्धा भएर र जति पार्टी यो अनेक खालका च्याउमेरे जस्तो पार्टीहरू उमारेर होइन कि सबै चाहिँ राजनीति गर्ने इच्छा भएकाहरू हिजो चाहिँ हामी आन्दोलनमा हात भाँचिरहँदा, जेल गइरहँदा, टाउको फोडिरहँदा, लाठी खाइरहँदा उहाँहरू राजनीतिलाई छिछि दूर दूर गरेर चाहिँ आफ्नो नागरिकता पासपोर्ट च्यातेर उड्नु भएको थियो। यहाँ कष्टको कस्टडीमा बस्नुपर्ने कष्टकर्ण क्षेत्र थियो।
त्यही मान्छेलाई जनताले किन पताए भन्ने कुरा प्रश्न उठ्यो।
त्यति हो यहाँनिर यो हो काम होइन।
त्यो त पुराना दलले काम गर्न सकेनन्, डेलिभरी दिन सकेनन्।
सुन्नुहोस्, यहाँ त भ्यालुबाजीहरूको पनि त भ्यालु हुने अवस्था बनेको छ नि त अहिलेको यस्तो यो कतिपय यस्तो पनि यो म यस्तो पनि त छ नि त, हामीले यसरी पनि बुझिदिनुपर्छ। अब यो हामी कसैले एउटा मान्छे पुलमा नि उभिएर बाहिर अगाडि टोलिएर केही सोचिरहेको थियो, अर्को मान्छे आएर पनि पछाडि उभिएर अर्कोले के ऊ हेऱ्यो, अर्कोले आएर पनि त्यहाँ हेऱ्यो, ऊ आफ्नो चिन्ताले पुलमा कतै टाढा दृश्य अवलोकन गरिरहेको थियो, सोचेर ऊ हेरेको केही थिएन, तर त्यहाँ लाइन के लाग्यो भने के हेरेछ भनेर त्यहाँ भिड लाग्यो। आखिरमा के हेरेर भन्दा खोइ म पनि थाहा छैन के हेरेर भने जस्तो त्यो एउटा अन्यलग्रस्त दलको पछाडि अलिकति जनमत जस्तो देखियो। तर त्यो भ्रम रविजी
यसमा तपाईँहरूको कमजोरी छ छैन? पुराना दल चाहे त्यो नेकपा एमाले होस्, माओवादी केन्द्र होस्, नेपाली काङ्ग्रेस होस्,
हाम्रा नेकपा एमालेको पनि केही कमजोरीहरू हुन सक्छ।
नयाँ दल जन्मनु पछाडि केही कमजोरी हो कि होइन?
यो दिन दुगुना रात चौगुना प्रगति हुने कुरा चाहिँ सम्भव हुँदैन। प्रगति भनेको आस्ते आस्ते विकासको त्यो प्रक्रियामा हुने कुरा हुन्छ। नयाँ दल आइसके पछाडि यो खिरपाक ताउलीभन्दा यहाँ ताउलीमा चिताउने बित्तिकै मनचिन्ते झोलीमा चाहिँ सबै कुरा व्यवस्था हुन्छ जसरी चाहिँ प्रचार भयो र जनताले चाहिँ अब तत्काल ताउलीमा खिर पाक भन्दा पाकिहाल्छ कि नयाँ यो शक्तिहरू उदय भएपछि भन्ठाने, तर त्यो पनि त भ्रमपूर्ण कुरा नि, त्यो मिथ्या प्रचारको पछाडि लागेर उहाँहरूले चाहिँ प्रोपोगान्डा छर्न सफल हुनुभयो। यसको अर्थ पुराना दल भनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले मूलत, अरू भनेका चाहिँ त्यो बाई प्रडक्टहरू हुन्।
साँच्चै सही ढङ्गले अगाडि बढेर देशलाई प्रगतिको पथमा लैजानु आवश्यकता छ। दलहरू आफ्नो इमानमा जमानमा दलहरूले पनि चाहिँ जसरी हो चुनाव जित्ने हो, केही तस्करहरूलाई पनि भित्र्याउनु पर्छ, ठेकदार चाहिँ अलिकति लाभका लागि मरियत्तै गर्नेहरू, दायाँ बायाँ गर्नेहरूलाई पनि पार्टीभित्र भित्र्याएर अलिकति भोट बटुलिहालौँ भन्ने चिन्तन गर्ने हो भने हामी पनि अलिकति बिग्रिने दिशामा जान्छौँ र हाम्रा पनि केही कमजोरीहरू अवश्य छन्, तर त्यो कमजोरीको विषयवस्तु हामीले हाम्रा बैठकहरूमा राख्छौँ, मिटिङमा राख्छौँ, आत्मसमीक्षा गर्छौँ, आत्मालोचना गर्छौँ, आलोचना आत्मालोचना हाम्रो कमिटीभित्र हुन्छ र हामीले सुधार्नुपर्ने कुराहरू के के हुन्, त्यो सुधार्नुपर्ने कुराहरूलाई हामीले चाहिँ सुधारेर अगाडि बढ्छौँ। त्यो अनि जनताको मन जित्ने प्रयत्नमा नेकपा एमाले लागिरहेको छ, लाग्छ। र जनताले रुचाएको पार्टी त नेकपा एमाले। त्यो आज हामीले मेची महाकाली अभियानमा देखेनौँ, त्यो अपार जनताको अपार सफलता चाहिँ सहभागिता देखियो नि त हाम्रो यात्रामा, सङ्कल्प यात्रामा। त्यसो हुँदा नेकपा एमालेसँग जनताको अपेक्षा छ, नेकपा एमालेका नेताहरू सच्चिए हुन्थ्यो भन्ने लाग्छ।
होइन, अहिले कसरी छ भने आरसीजी, जसले पनि भिडलाई चाहिँ आफ्नो मत सम्झने चलन भएको छ, भिडमा त मानिसहरू रमिता हेर्न पनि जालान्, के गर्न।
नेकपा कतिपयले त
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यस्तै हुन्छ। दुर्गा प्रसाईको आन्दोलनसम्म त मान्छे त्यता जम्मा भए होइन, जबकि तपाईँहरूको विरोधमा पनि दुर्गा प्रसाईको आन्दोलन जन्मिएको थियो। यो भिडलाई मात्रै आफ्नो सङ्ख्या गर्ने अथवा पार्टीको वास्तविक अवस्था कहाँ छौँ, हामी के छौँ, दल जनताहरूले के चाहिरहेका छन्, जनताहरू अहिले कुन अवस्थामा छन् भन्ने कुरा तपाईँहरूले कतिको बुझ्नु भएको छ?
जनताको अपेक्षा छ, जनताको अपेक्षा बारेमा नेकपा एमाले बेखबर छैन। जनताको जनअपेक्षा आज मात्रै हामीले चाहिँ जनता विकास निर्माणका लागि के हो त अबको खाका, त्यो सामान्य प्रधानमन्त्रीलाई नेकपा एमालेको श्रद्धेय अध्यक्ष नेतृत्वको टिमले चाहिँ हस्तान्तरण गरेको छ।
आज ज्ञापन पत्र बुझाउनु भयो होइन?
हाम्रो चिन्ता त देश विकास, जनताका मागहरू सम्बोधन गर्ने विषयवस्तुमा छ। त्यस हिसाबले जनतामा निराशा छाएको छ, दलहरू सबै उस्तै हुन्, नेताहरू सबै खराब हुन्, यो देशमा केही हुँदैन यस्तो भनिएको छ। कलाकारले गीत गाउँदा यो देशमा चाहिँ हिजो लुट्न सके लुट कान्छा नेपालमै छुट गीत भनेर केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त्यो गीत गाउने कलाकार आज यत्रो गठबन्धन लुटिरहेको छ, उहाँलाई चाहिँ आनन्द आइरहेको छ, उहाँ सिरकोबाट सुध्रिनु भएको छ। भनेपछि नेकपा एमालेलाई कमजोर बनाइसके पछाडि अरू त अछ्यु खाए पछ्यु खाए झुसे बारुलाको स्टाइलमा सजिलै निल्न सकिन्छ भनेर नेकपा एमाले तर्फ एट्याक भइरहेको छ। यो कुरा जनताले बुझिदिनु पर्यो। नेकपा एमाले जनताको हितमा काम गर्छ, जनताका अपेक्षाहरू पुरा गर्न यसको नेतृत्व क्रियाशील भएर अहोरात्र खटिरहनु भएको छ। अनि नेताहरू सच्चिएन, नेताहरू यो सच्चिनु पर्दैन, नेताहरू नेकपा एमालेको नेता सच्चिनु भनेको देशमा अर्को राष्ट्रघात गर्नका लागि हाम्रा नेताहरूलाई उद्धत गराउनु हो। नेकपा एमाले होइन, कतिपय अवस्थामा कोही कार्यशैलीहरू कसका केही होलान्, त्यो आन्तरिक विषयवस्तुहरू त्यो मिल्दै जाने विषयवस्तु हो। त्यस पनि मैले भने जसरी त्यसको पनि एउटा निर्मम समीक्षा हुन्छ र त्यस्ता कार्यशैली ठिक नभएकाहरूलाई महाधिवेशनको हलले पराजित गर्ने र चाहिँ नयाँ मान्छेलाई त्यहाँ पुर्याउने वातावरण त बनिहाल्छ। र समग्र राजनीति आज सबैले चिन्ता राजनीतिकै बारेमा गर्ने, व्यवसायीहरू आफ्नो कामको बारेमा चिन्ता।
होइन, अहिले आरसीजी, अहिले देशमा माहौल के छ भने हामी बाहिर बस्छौँ, चिया पसलमा कहिलेकाहीँ सुन्छौँ, कहिलेकाहीँ हामी साधारण मानिस पनि हो, एक त तपाईँ पनि हो, हामी पनि हो, सबैजना हो, राजनीतिक जे भए पनि जनतामा आम युवामा के कुरा छ भने यो देश जहाँसम्म अहिले बिग्रिराखेको छ, देशको आर्थिक अवस्था राम्रो छैन, सामाजिक अवस्था राम्रो छैन, युवाहरू यो देशमा बस्नै चाहँदैनन्। +2 पास गरेपछि हरेक युवाको चाहिँ मुखमा के आउँछ भने अब विदेश जाने, जसरी हुन्छ विदेश जाने। देशमा बस्ने नेताहरू खत्तम छन्, काम गरेनन्, रोजगारी छैन, उद्योग कल कारखाना छैन, भएका पनि बन्द गरिराखेका छन्, देशमा महँगी यति चरम महँगी छ, बस्ने वातावरण छैन, के को लागि यो देशमा बस्ने? नेताहरूको पछाडि हेर्ने, आफ्नो जीवन कसरी अगाडि बढाउने भन्ने मात्रै मान्छेले सोचिरहेका छन्। आम नेपालीले देशको माया कसैलाई पनि नभएको छ, भए पनि बस्ने वातावरण छैन नि त। यो अवस्था सबै तपाईँहरूले सिर्जना गरे, पुराना दलले यो गरे भनेर तपाईँहरूलाई दोष देखाइरहेका छन् जनताले पनि। के जवाफ दिनुहुन्छ?
नेकपा एमालेको नेतृत्वको सरकार भएको बेलाको अवस्था हेरौँ। हाम्रो मुख्यमन्त्री पार्टीका श्रद्धेय महासचिव शङ्कर पोखरेलदेखि पृथ्वी सुब्बा गुरुङदेखि खगराज अधिकारी, हिक्मत कार्की, शेरधन राई, हाम्रा विभिन्न प्रदेशका मुख्यमन्त्री भएको बेलाको अवस्था हेरौँ र अहिलेको अवस्था हेरौँ, त्यो तुलना गर्ने जिम्मा मैले जनतालाई छोडिदिएँ। त्यो अवस्थामा यो के एउटा तत्त्वले के चाहिरहेको छ भने देशमा नेपालमा अस्थिरता मचाइरहने र यो अस्थिरताभित्र नै आफ्नो अस्तित्व चाहिँ देख्ने तत्त्वहरू छ। त्यो तत्त्वले राजनीतिक दलभित्र घुमौरो बाटोबाट हात हाल्न खोजिरहेको हुन्छ र त्यसमा जसले सहज ढङ्गले स्पेस दिन्छ उसलाई नै एट्याक गर्छ। नेपाली कङ्ग्रेसलाई उसले राम्रोसँग प्रयोग गरिरहेको छ, नेकपा माओवादी केन्द्रलाई प्रयोग गरिरहेको छ।
आशिषजी, म एउटा प्रश्न मात्रै तपाईँलाई गरेँ बिचमा, तपाईँ यही देशमा बस्नुहुन्छ अहिले, तपाईँ खै राजनीतिज्ञ हुनुहुन्छ, तपाईँलाई पार्टीले पैसा दिन्छ अथवा के गर्छ? मान्छेको आम मान्छेलाई के छ भने राजनीतिज्ञहरूले चाहिँ पैसा कमाइहाल्छन्, उनीहरूलाई त के तनाव छ र, गाह्रो त हामी जनतालाई नै हो भन्ने छ।
यो सेवा हो, सेवा
तपाईँ यो देशमा बसिरहँदाखेरि अहिले जुन अवस्था हुनुहुन्छ, यहाँको महँगी हेर्नुहोस्, यहाँको युवाहरूको अवस्था हेर्नुहोस्, सामाजिक आर्थिक अवस्था हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ?
हो।
सन्तुष्ट हुने अवस्था छ?
यो समग्र यो हेर्नुहोस्, अघि तपाईँको विषयवस्तुलाई नेताहरूले कमाइरहन्छ भन्ने जुन छ यहाँनिर यो परिभाषा बदल्नु जरुरी छ।
सन्तुष्ट हुने अवस्था छ कि छैन आशीषजी?
नेता भनेको नितान्त देशको नीतिको बारेमा चिन्तन गरिरहने क्रियाशील व्यक्तित्व हो। ऊ व्यक्तिको आफ्नो बारेमा सोध्दैन, आफ्नो घर परिवारलाई भन्दा बढी देश र जनतालाई बढी महत्त्व दिन्छ।
तर त्यो देखिँदैन।
त्यो हो।
नेताहरू हेर्नुहोस्, खानपान, बसाइ उठाइ, हिँडाइ, खुवाई लवाई चप्पल लागेका मान्छेहरू आज पजेरो चढाइ भइसक्यो नि।
अब यो छुट्याउनु पर्यो, अब यो छुट्याउनु पर्यो। अनि सबै यो ठेकदार, दलाली, तस्करी सबैलाई नेता मानिदिएर हुन्छ। जसले व्यापार बढाउन सरकार लागेको बेलामा, हिजो चाहिँ सरकार बाहिर हुँदा पार्टी सङ्कटको अवस्था रहँदाखेरिमा अर्कै ठाउँमा हुन्थ्यो, अनि पार्टी जब सरकारमा पुग्छ त्यस पछाडि दुई चारवटा ठेक्का
होइन, नेकपा एमाले पनि गुन्डागर्दी गरेका मान्छेहरूलाई पार्टीमा ल्याएको, संरक्षण गरेको भनेर त इतिहास तपाईँहरूलाई छ नि।
हो। यो विषयवस्तु तपाईँले यहाँनिर फलानुलाई फलानुलाई फलानु ल्यायो भनेर यो प्रश्न तपाईँले उठाउने हो, मैले उठाउने हो, तिनीहरूलाई आउने ढोका बन्द गरिदिने हो। एउटा राजनीतिज्ञले व्यापार गर्ने मान्छेले कमाउन छोड्यो भने, व्यापार व्यवसाय गर्ने मान्छेले कमाउन छोड्यो भने उसको परिवार भोकै पर्छ, परिवार भोकै मर्छ।
होइन, भइरहेका छ नि उसको अनि व्यापारीहरू।
तर एउटा राजनीतिज्ञले कमाउन थाल्यो, राजनीतिज्ञले कमाउन थाल्यो भने देश भोकै पर्छ, जनता भोकै मर्छ। त्यस कारणले गर्दा राजनीतिज्ञ, त्यही भएर त राजनीति गर्ने मान्छेलाई उपचार खर्च राज्यले दिने भएपरि आउँदा भन्यो, किन भन्दा उसले आफ्नो व्यक्तिगत आय आर्जन गरेको हुँदैन र उसलाई अप्ठ्यारो परेर राज्यले हेरिदिनेपछि ऊ ढक्क जनताको पक्षमा, देशको पक्षमा काम गर्न सक्ने भयो नि त। यो खास यो परिभाषा हो र यसरी जानुपर्ने हो। तर हो राजनीतिक दलहरूको केही कमजोरीमा दलालहरू छिरे र दललाई कमजोर बनाउन लागेर त्यसो हुँदा राजनीतिप्रति नै वितृष्णा आउने खेल भइरहेको छ।
अब आशिषजी, तपाईँले त्यो कुरा गर्नुभयो, अहिले के छ भन्ने अवस्था, तपाईँ राजनीतिज्ञ हुनुहुन्छ एकजना, जो तपाईँ सांसद हुनको लागि पनि चुनाव पद्धति हेर्नुहोस् त कति खर्च गर्नुपर्ने, यत्रो महँगिलो खर्च छ।
हो हो हो।
पार्टी सञ्चालनकै कुरा हेर्नुहोस्, तपाईँ राजनीति गर्नको लागि कति खर्च गर्नुपर्छ।
अब यहाँ
यो अवस्थाले गर्दाखेरिमा राजनीतिमा व्यवसायीहरू, गुन्डागर्दी गर्नेहरू, मुन्द्रे झुन्द्रेहरू, ठेक्कापट्टा गर्ने मान्छेहरूलाई प्रवेश गराइएको छ नि। तपाईँ हरेक पार्टीमा त्यही छ।
अब
यो कारण के हो?
यो व्यवस्था ल्याउनलाई हामी संयुक्त आन्दोलनको सङ्घोघोष गऱ्यौँ, आन्दोलनबाट यो व्यवस्था ल्यायौँ। अब यो व्यवस्था विरोधी तत्त्वहरूले होइन कि यो व्यवस्था फेल भयो भने हाम्रै क्रियाकलाप कारणले गर्दा यो व्यवस्था फेल हुन सक्छ। यो गम्भीर खतराको विषयवस्तु छ। अब निर्वाचनमा हामी टिकट कसलाई दिन्छौँ? जसले विभिन्न चोर बाटोबाट अकुत सम्पत्ति आर्जन गरेको छ र जसले बढी पैसा खर्च गर्न सक्छ त्यसलाई नै टिकट दिने भन्ने मापदण्ड।
तपाईँहरूले दिइरहनु भएको छ, तपाईँहरूले दिइरहनु भएको छ नि त्यो।
अब हामी यो बस चलाउँदैछौँ। त्यो कुरा नेपाली कङ्ग्रेसले त्यो गर्यो भने त्यो गर्यो, त्यसले गर्दा नेपाली कङ्ग्रेसको सबभन्दा बढी पैसा भएको तस्करलाई जित्नका लागि के गर्ने? अर्को एउटा तस्कर खोज्ने र आफ्नो पार्टीको सिन्दुर लगाइदिने र तस्कर तस्करको बिचमा भिडाइदिने, उनीहरूकै चाहिँ भिडाइसकेर जो जित्दैन एउटा तस्कर आउने हो संसदमा, त्यो तस्करले खर्च गरिदिने पैसाको पछाडि लाग्ने। अब यहाँनिर हामीले अब यो एकदम यो निर्मम, अब यो बहसको प्रारम्भ हुनु सङ्घोष, हामी यो बहसको प्रारम्भ गर्छौँ।
होइन, लगानी भइरहेको छ नि, लगानी भइरहेको छ, प्रतिफल खोजिन्छ।
हरेक दलका युवा नेतृत्व अथवा हरेक दलले यो भित्र दल आफैभित्र शुद्धिकरणका लागि निष्ठावान नेता कार्यकर्तालाई टिकट दिने र त्यो चुनावमा चाहिँ नेता जाँदाखेरिमा लाउरे गए जस्तो सोच्छन् मान्छे, त्यहाँ भोज भतेर। अब यो चुनावमा नि अब हामी आचार संहिता, पहिला आचार संहिता, अब हामी निर्वाचन आयोगलाई भन्छौँ चुनावको बेलामा भोज भतेर गर्ने उम्मेदवारको उम्मेदवारी रद्द गर्ने आचार संहिता हामी त्यो बनाउन आन्दोलन गर्छौँ निर्वाचनमा।
होइन, त्यो बानी त तपाईँहरूले पार्नु भने जनतालाई बानी पनि त्यही पर्यो नि।
त्यसो हुँदा मात्र एउटा शुद्ध नियत
होइन, पैसा नभएको मान्छे राजनीतिकै नहुन सक्ने अवस्था बन्यो नि त्यसमा।
हो। अब यो अवस्था अन्त्य गर्नका लागि हामी अब यो हिजो जसरी हामीले संयुक्त आन्दोलन मात्र यो व्यवस्था फाल्यौँ, यो व्यवस्थालाई चाहिँ पुरानो व्यवस्था फाल्यौँ, यो व्यवस्थालाई टिकाइराख्न लागि हामी त्यो गर्नु अनिवार्य। हिजो हामीले देख्यौँ निर्वाचनमा आचार संहितामा टी सर्ट ब्यानरहरूको टुल कत्रा कत्रा प्रयोग हुन्थ्यो, त्यसमा खर्च भयो र हामीले निर्वाचन आयोगले, म आफै स्वयं पनि हो र हाम्रो सङ्गठनले समेत निर्वाचन आयोगमा यो विषयवस्तु आचार संहिता राखिएन भने त्यो खर्च धान्न सकिँदैन भनेपछि हामीले काहीँ पनि टुल ब्यानर टी सर्टहरूको यो पछिल्लो चरणको निर्वाचनमा हामीले टोटल चाहिँ हटेको अवस्था देखेका छौँ। अब यसै गरी हामीले पैसा खर्च गर्ने उम्मेदवार, मोटरसाइकल र्याली, गाडी र्याली हामी निर्वाचन क्रममा देखिरहेछौँ नि, अब र्याली निषेध, पेट्रोल त्यति बेला पेट्रोल मात्रै कति खर्च हुन्छ।
मासु भात खुवाउने, अब पैसा बाँड्नेसम्म काम हुन्छ।
आज काङ्ग्रेसको र्याली 1000 मोटरसाइकल भयो भनेदेखि नेकपा एमाले अर्को 1500को र्याली गर्नुपर्ने आवश्यकता त त्यहाँ निम्तिन्छ नि त। त्यो 1500को
अनि तपाईँहरूकै युवा सङ्घले हेर्नुहोस् न, अगाडि कत्रो चाहिँ मोटरसाइकल र्याली गर्यो, दुर्गा प्रसाई विरुद्ध तसमस भएर लाग्यो।
होइन, एउटा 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 कुरा के थियो भने नेकपा माओवादीले यस्तो अवस्था सिर्जना गरिदियो कि देशमा ऊ बाहेक उसका आतङ्कको पैताला मुनि चेपिएर अरू जनता बस्नुपर्ने अवस्थामा युवा सङ्घले अलिकति हामी युवाहरू पनि जिउँदैछौँ है भनेर अलिकति हात उठाएको अवस्था एउटा चरण थियो, जस्तालाई तस्तै गर्नका लागि। अब त्यो हिजो तत्कालीन आवश्यकताको विषयवस्तु थियो। हामीलाई
महेश बस्ने जस्ता पात्रलाई तपाईँहरूका अध्यक्षले संरक्षण गर्नुभएको छ, गोकुल बास्कोटा जस्ता चाहिँ यत्र भ्रष्टाचारको मुद्दामा मुछिएका मान्छेलाई केपी शर्मा ओलीले आरक्षण गर्नुभएको छ, भ्रष्टाचारलाई चाहिँ उहाँले संरक्षण गर्नुभएको छ भन्ने आरोप तपाईँहरूलाई पनि छ।
मैले गोकुल बास्कोटा भ्रष्ट 70 करोड भनेर हामी जिस्याउँछौँ नि त, यदि गोकुल बास्कोटाले कमजोरी गर्नुभएको हो भने त उहाँ आज चाहिँ सेन्ट्रल कारागारमा हुनुहुन्थ्यो, हतकडी लाग्थ्यो नि त। यो राज्यले गोकुल बास्कोटा छोड्थ्यो होला त। कमजोरी नेताहरूलाई के पनि गरिदिनु, अलिकति सम्मान भयो, पार्टीभित्र अलिकति सम्मान हो। अब यसलाई हामीले दुईटा ढङ्गले, उसले पार्टीमा राम्रोसँग माथि आउँछ, नेतृत्व गर्छ भन्ने लाग्यो भने अब यसलाई कसरी डिमोरलाइज गर्ने, यसरी कसरी खुल्याउने भनेर एउटा नेपथ्यमा एउटा प्लान बन्छ र त्यो प्लानको शिकार कतिपय नेताहरू हुनुभएको छ। त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। र फेरि अब यो यही हो भनिदिएर फेरि अरू कुकर्म पनि गर्यो। अब हामीले त्यसो भनेर गोकुल बास्कोटाले गलत गर्नुभएको छैन भनेर मैले भने भने ए मैले गल्ती गरिदिए पनि त मेरा कार्यकर्ताले, मेरो कमिटीले बचाउ गर्दो रहेछ भने अर्कोले कुकृत्य गर्ने अवस्था पनि बन्न सक्छ।
अनि बचाउ
यो द्वन्द्ववादी, यो हामीले दुईटा ढङ्गले हेर्नुपर्ने हुन्छ। र नेतृत्वलाई एउटा सम्मान भएको नेतृत्वलाई आज ल नेकपा एमालेमाथि के के छ लागेको, आज नेकपा एमालेको नेताहरूमाथि चाहिँ प्रश्नहरू ल के के भन्ने गरिन्छ नि, कोरोनाको बेलामा के के गर्यो, के के गर्यो, यो हामीले चिया पसलमा सुनेका छौँ।
गिरिबन्धु स्टेटको चाहिँ तपाईँहरूलाई काण्ड पनि नेकपा एमाले लागिरहेको छ।
यदि गिरिबन्धु टी स्टेटको काण्ड तपाईँ कहिले ओम्नी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, यति भन्नुहुन्छ, यो त तपाईँले अनौपचारिक पनि कुरा गर्नुभयो, यस्ता विषयवस्तुहरू चिया पसलमा हुन्छ। तर आम जनताले यो बुझ्नु पर्यो कि यदि नेकपा एमालेको कुनै पनि एक नेताले त्यस्तो कुकृत्यमा संलग्न हुन्थ्यो भने त उहाँ त हतकडी लागिसकेको अवस्था हुन्थ्यो। त्यो चाहिँ नेतृत्वलाई डिमोरलाइज गर्नको लागि फैलाएको अफवाह रहेछ। नेताहरूले भनिरहनु भएको छ, ल हाम्रो केही कमजोरी छ भने छानबिन गर, थुन कि गर, हाम्रो पनि गर। अनि पार्टी अध्यक्षले भन्नुहुन्छ नि छानबिन गर, जेल जाऊ। जे छानबिन गर्यो गठबन्धनकै एउटा प्याउटो त्यहाँ पुग्छ, पुगिहाल्छ। अनि अहिले हेर्नु त माओवादीका नेताहरू, म बिचरा ती जतिले चाहिँ अङ्गभङ्ग भएर जनयुद्ध भन्नुभयो, उहाँहरूले एउटा युद्ध लड्नुभयो, ती गाउँले जनताका जीवनस्तर कस्तो छ र केही नवधनाढ्य माओवादीभित्र नवधनाढ्य कति छिटो दिन दुगुना रात उहाँ भित्रभित्र त्यसरी गर्नुभएछ। यो त दुर्भाग्यपूर्ण कुरा हो नि त।
अब है तपाईँले भन्नुभयो अहिले सरकार बन्यो होइन, अब आरसीजी यो सरकार बन्यो, तपाईँहरूसँग बिचमा बन्यो, त्यसपछि टुट्यो होइन, फेरि सरकार अर्को काङ्ग्रेससँगै पुरानैमा उहाँहरू फर्किनु भयो।
यो कुरा अन्त्य राजनीतिक शुद्धिकरणको आवश्यकता छ समग्र।
भनिसकेपछि यो सत्ता गठबन्धनले जुन छ यसले के भन्यो भने नेकपा एमाले आर्थिक अवस्था पनि ध्वस्त बनाएको रहेछ, देश सर्लुममा डुबाएको रहेछ, यसलाई सुधार्न मलाई टाइम लाग्यो भनेर प्रधानमन्त्री प्रचण्डले भनिराख्नु भएको छ। र उहाँले के भन्नुभयो, अब म भ्रष्टाचारको फाइल खोल्छु, यो फिल्म कास्टिङ मात्रै हो, पुरै फिल्म आउन बाँकी छ भन्ने कुरा रह्यो। भुटानी शरणार्थीको प्रकरण आयो, सुनकाण्ड आयो, ललिता निवासको कुरा आयो, पशुपतिको जलरीको कुरा आयो। अहिले पछिल्लो समयमा विभिन्न घटनाक्रमहरू अब भ्रष्टाचारको लागि हामी काम गर्छौँ भन्ने प्रधानमन्त्रीको उद्घोष छ। यो घटनाक्रम पछिल्ला जुन जुन भयो नि, यसमा तपाईँको पशुपतिको सुनको जलरीको विषयमा तपाईँलाई लागेको एउटा आरोपको बारेमा पनि चर्चा भयो, के भन्नुहुन्छ यो सरकारले गरेको कामलाई चाहिँ?
त्यो त देखियो, छानबिन भयो होइन त, जलरीको उरालियो, त्यो त त्यो त्यसमा त केही पनि कमजोरी भएको रहेनछ त भन्ने कुरो त प्रतिवेदनले दियो नि त।
त्यो भयो, आधी किलो पुगेन भन्ने कुरा रह्यो,
तर तपाईँ जब सुन खोतल्दै जानुहुन्छ, सुन खोतल्दै जाँदा महरा भेटिन्छन्, राहुल भेटिन्छन्।
1.25 किलो सुनको कुरा आयो।
अब यहाँ चाहिँ तपाईँले तपाईँकै टेलिभिजनबाट सुनेको, मैले त समाचार त हेरेको हो, समाचार त सबै त यही गठबन्धनकै पात्रहरू, भाउजू भेटिनुहुन्छ जहाँसुकै, म्याडम भेटिनुहुन्छ, दिदी भेटिनुहुन्छ, भनेपछि गठबन्धनकै पात्रहरू यो सम्पूर्ण कुकृत्यमा संलग्न। त्यसो हुँदा खोल्दै जाऊ, आफै पल्टियो। कास्टिङ भन्नुभएको थियो, अहिले त सबै कुरा चाहिँ
तर नेकपा एमाले डरायो, आफ्ना नेताहरू पनि पर्छन् कि भनेर भ्रष्टाचारको फाइल खोल्दाखेरिमा नेकपा एमाले बारम्बार चाहिँ सरकारलाई खबरदारी गर्यो, डरायो भनेर चर्चा भयो नि।
गर चाहिँ नेकपा एमाले चाहिँ तत्काल छानबिन गर, हल्ला मात्रै नगर, यसो भनेर हल्ला, यसो भनेर हल्ला नगर, हल्ला मात्रै नगर, छानबिन गर र छानबिन गर।
तपाईँहरू तयार हुनुहुन्छ?
अनि लास्टमा जेल जाने त गठबन्धनकै मान्छे पर्दा रहेछ नि त भने हामी त हाम्रा नेता, हामी त यो मिथ्या आरोप बोकेर बस्न तयार छैनौँ नि त।
आरोप लगाइदिने
तपाईँहरू भ्रष्टाचारको फाइल नेकपा एमाले लागेको कुनै पनि खोल्न तयार छ, सरकार पनि तयार हुनुहुन्छ।
तयार। हामी त हाँसी हाँसी सम्पूर्ण नेताहरू त छानबिनमा सहयोग गरिरहनु भएको छ, गर्नुहुन्छ नि। अनि भल्ला पिटाइदिने एकातिर अनि अर्कोतिर लाग्ने, कुम्ल्याउन लाग्ने, यो देखियो। त्यही भएर विकृति विसङ्गतिहरूको पोको बनेर यो गठबन्धन थुप्रिएको छ। यसलाई विस्थापन गर्नुपर्ने आवश्यकता छ। समग्र राजनीति गठबन्धन र गठबन्धन भन्ने पनि पोलिटिक्स हुन्छ। के हो त यो? पार्टी एउटै बनाए भयो, दर्शन एउटै लेखे भयो, पार्टीको विधान नीति सिद्धान्त कार्यक्रम एउटै बनाए भयो, त्यसरी गयो। अब सिटौलाजी भन्दै हुनुहुन्थ्यो यो गठबन्धन दशौँ वर्ष टिक्दै, एउटा पूर्वतिर कुनै कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो, यो भने के हो? अनि यो राजनीति गर्ने भन्ने, राजनीतिक प्राणी भन्ने, पूर्व मन्त्री प्रधानमन्त्री के के हुने, अनि गठबन्धन भन्ने कुनै गठबन्धन भन्ने चिज हो। संसदमा चाहिँ अलिकति मत नपुगेको खण्डमा चाहिँ चुनाव अगाडि होइन, चुनाव पछि संसदमा उपस्थित भइसके पछाडि त्यहाँभित्र सरकार बनाउने खेल चाहिँ क्रममा मतको जोड घटाउमा त्यति बेला हुने समीकरण एउटा स्वाभाविक हो, त्यो राजनीतिक कोर्सभित्र कुरा हो। यहाँ त सुरुदेखि नै एउटा दललाई करण गर्नका लागि गठबन्धन गर्ने, ताउर माउर गर्ने, यो कुरो विडम्बनापूर्ण छ। त्यस कारणले गर्दा जनहितमा को काम गरिरहेको छ त्यो छुट्याउनु पर्यो जनताले। स्थानीय सरकारहरू अहिले चाहिँ आफ्नो काम कर्तव्यमा केन्द्रित हुनु पर्यो। केन्द्रीय सरकार मात्र जनताको हेर्नुहोस्, तल शिक्षा स्वास्थ्य एकदम राम्रो, यो छिटो हरेक कुरामा बोल्ने होइन, गर्नु पर्यो र दोषीहरूलाई हतकडी लाउनु पर्यो।
त्यो सरकारले राम्रो काम गरेको छैन, भ्रष्टाचारको फाइल खोल्छु भनिरहेको छ, तर गरेको छ कि छैन अहिलेसम्म?
छानबिन फाइल खोल्छ, छानबिन गर्दै जाँदाखेरिमा ठ्याक्कै गठबन्धनकै नेताहरू पर्नुहुन्छ र त्यो फाइल क्लोज हुन्छ। आज ललिता निवासमा माधव नेपाल र बाबुराम भट्टराई हुनुपर्ने कहाँ थियो?
बयानसम्म लिएन।
यो के भयो? एउटा बिचरा गुरुङ
तपाईँहरूले खै त खबरदारी गरेको, त्यत्रो सदनमा तपाईँहरू हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दल हुनुहुन्छ।
यो अब सरकार नेकपा एमालेको सरकार बन्छ, त्यस पछाडि यो सबै विषयवस्तुहरू फेरि पुनः ओपन हुन्छ र गल्ती गर्नेहरूको बास फेरि छिडीमै हुन्छ, चिसो छिडीमै हुन्छ, हुनैपर्छ।
होइन, प्रतिपक्षी दलले चाहिँ राम्रो खबरदारी गरेन भनेर,
त्यसो हुँदा अब तपाईँले त्यो सशक्त आन्दोलन, प्रतिपक्ष के गर्दैछ, सत्ता गठबन्धनले भ्रमलोट गर्यो,
होइन प्रतिपक्ष पनि सत्तासँग बार्गेनिङ गरेको छ कि भन्ने खालको आरोप भयो कि आफ्ना नेताहरू पनि भ्रष्टाचारमा पर्छन् कि भनेर एमाले अध्यक्ष ओली डराउनु भएको हो कि?
मैले पटक पटक भनेको छु, फेरि जोरदार रूपमा भन्न चाहन्छु, हाम्रो श्रद्धेय अध्यक्षले भन्नुभएको छ, हरेक तिमीहरूले कथा बनाएका घटनाहरूको बारेमा फाइल खोल, हामीलाई दोषी छ भने हामीलाई थुन, तर लास्टमा गर्दै जाँदा जेल जाने तिमी हौ, फाइल खोल जेल जाऊ। यो त चाहिँ भनिएको भनियै छ, सत्य यही हो, गर्दा हुन्छ। र नेकपा एमाले कोही एक सिक्का पनि यदि नेकपामा कुनै नेताले खाएको हुन्थ्यो भने आज त्यो नेता जेलमा हुन्थ्यो। आज तपाईँ फलानाको नेता जेलमा हुनुहुन्छ नि भनेर तपाईँले यहाँ मलाई प्रश्न गर्नुहुन्थ्यो, यसरी छोड्नेवाला थिएन। त्यस कारणले गर्दा नेकपा एमालेका नेतृत्वप्रति जुन खालको प्रहार भएको छ, यो भनेको दललाई नेकपा एमाले कमजोर बनाइसके पछाडि मात्रै आफ्नो भविष्य उज्जवल हुन्छ भन्नेहरूले देखेका गरेका खेती हुन्। यो गलत खेतीहरू अब चाहिँ आगामी निर्वाचनमा जनताले यसको जवाफ दिनुपर्छ। देशमा समग्र ढङ्गले जुन हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने थियो त्यसमा ब्रेक लागेको छ। यसमा मुख्य कमरेड प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपालहरू अहिले समग्र राजनीतिलाई गलत दिशातर्फ लानका लागि उद्यत हुनुहुन्छ। उहाँहरूको यो गठजोडले कम्तीमा चाहिँ विश्राम पाउनुपर्छ, यो भारीबाट देशले विश्राम पाउनुपर्छ र
विश्राम पाउनुपर्छ त भन्ने, तर बहुमतको कुरा आउँछ सदनमा त।
हो यही गलत भयो र त्यस कारणले गर्दा हामीले मिसन 84 भनेका छौँ र त्योभन्दा अगाडि नेकपा एमाले सिरा कोडेर सुत्दैन।
मिसन 84 तपाईँहरूको पनि त्यही हो, उहाँ रासोपाले पनि मिसन 84, तपाईँहरूको चाहिँ सङ्कल्प यात्रा भन्ने थियो, सबैको मिसन 84 हो अहिले।
अब हाम्रो समृद्धिका लागि सङ्कल्प यात्रा थियो, त्यो जनताको मत बुझ्ने, त्यहाँका विकासका आधारहरू खोज्ने, जसरी पहाड खाली हुँदैछ, बस्तीहरू बसाइसराई हुँदैछ, त्यहाँका सम्भाव्यताहरूको अध्ययन गर्नका लागि
तर तपाईँको अध्यक्ष ओलीले अस्ति भरे के भन्नु भने के को मिसन 84 अब गर्नुपर्ने बेला भइसक्यो भन्नुभएको।
अब हो त्यो चाहिँ हामीले बहुमत ल्याउनका लागि त्यो भनेको थियो र अब त्यसो भनेर मात्रै यो बिचमा हामी बस्ने अवस्था रहेन। भ्रमलुट गरे गठबन्धनले, त्यस कारणले गर्दा एउटा निर्णायक र सशक्त आन्दोलनको जरुरी छ र हामी आन्दोलनको ज्वारभाटा सिर्जना गर्छौँ र तपाईँले नेकपा एमाले साँच्चै प्रमुख प्रतिपक्षमा रहेर जनताको पक्षमा काम गरेको कुरा यही टेलिभिजन समाचार प्रसारण गर्नुहुनेछ र हामी त्यो समाचार हेर्नेछौँ अवश्य पनि।
हस् हस् हस्, त्यो प्रसारण गर्न पाइयोस् भन्ने हाम्रो कामना पनि हो। धेरै धेरै धन्यवाद समयको लागि आरसीजी।
धन्यवाद। यहाँले मेरो पार्टीको तर्फबाट र आफ्नो तर्फबाट वर्तमान राजनीतिक विषयमा कुराकानी राख्ने अवसर दिनुभयो। म यहाँ र यहाँको टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो आरसी लामीछाने, जो नेकपा एमालेका युवा नेता हुनुहुन्थ्यो। आज हामीले पछिल्ला विभिन्न घटनाक्रम र नेकपा एमालेको राजनीति र अहिले भइरहेका विभिन्न खालका चाहिँ गतिविधिहरूमा उहाँको धारणा के हो, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कसरी अगाडि बढिराखेको छ, समस्याहरू के हुन्, कसरी समाधान हुन्छ भन्ने विषयमा पनि हामीले संवाद गर्यौं। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। रे संवादबाट म महेस पौडेल लाग्न चाहन्छु। नमस्कार।